विमानस्थलमा प्रचण्डलाई गाली गरेको आरोपमा एकजना पक्राउ। माधवसँग प्रचण्डले फुसुक्क भने जम्मै गइसके, अब के गरौँ। पोखराका मेयरको घरमा आगजनी गर्ने रासपाका नेता कारागार चलान। काङ्ग्रेसले महाधिवेशनको मिति तोक्यो। मधेसमा मुख्यमन्त्रीले 24 घण्टाभित्र विश्वासको मत लिनुपर्ने। किशोरी कार्कीद्वारा ओखलढुङ्गाबाट चुनाव लड्ने घोषणा। नयाँ नेकपा नेतृत्व मात्र होइन, कार्यशैली र सन्देश पनि पुरानै। पूर्णबहादुर खड्काले बोल्न नदिएपछि गगन थापाले दर्ता गराएका थिए अतिरिक्त धारणा। ओलीलाई टक्कर दिँदै पोखरेल को को छन् त खुलेका सारथी, ककसले दिलान्त साथ। गृहमन्त्रीमाथि आक्रोश पोख्दै सुदनले भने बालेन र हर्कको फोन नउठ्दा सुशीला कार्कीलाई फोन गरे। सर्वोच्च अदालतको फैसला, मुख्यमन्त्रीले विश्वासको मत अगाडि बढाउनु भएन, नभए उपधारा 2 अनुसार नै अगाडि बढ्नुहोस्। टेबल चलाउने समूहबाटै लुटियो क्यासिनो प्राइडको 14 करोड रुपैयाँ। टेबल चलाउने समूहबाट लुटिएको विषयमा कसले बतायो त? ईश्वर पोखरेललाई प्रश्न, आफैले काँधमा थापेको ओलीलाई नेतृत्वबाट हट्नुहोस् किन भन्नुभयो? डडेलधुरामा 1892 मतदाताहरू थपिए। जेनजी आन्दोलनमा सुरक्षा त्रुटि, डीएसपी कुँवरलाई कारबाहीको सिफारिस। कुलमानलाई बालेनको वचन, रासपा नआए पनि तपाईलाई मेरो साथ र समर्थन रहन्छ, अगाडि बढ्नु। विदेशमा बस्ने मतदानको व्यवस्था गर्न नसकिने आयोगको स्पष्टोक्ति। अहिले पनि भएन मतदान गर्ने व्यवस्था। निर्वाचनको तयारीबारे जानकारी। सिंगापुरमा जनवरीदेखि विद्यालयमा स्मार्टफोन प्रयोग गर्न नपाइने। डडेलधुरामा 1892 मतदाता थपिए। देशभरि कति थपिए त यसको पुरा जानकारी। के 24 घण्टाभित्र मुख्यमन्त्री यादवलाई मिल्ला त विश्वासको मत? 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतको प्राम आदेश। चुनाव चिन्ह माग्दै निर्वाचन आयोगमा पुगे 120 दल। यस्तो छ नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरको अपिल। जेनजी शहीद परिवारलाई परिचय पत्र। भदौ 23 गते जेनजी शहीद दिवस। जेलबाट छुटे कमल गेवाली। वैदेशिक रोजगारीलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउने विषयमा छलफल। सरकारले प्रेस काउन्सिलको अध्यक्षमा वरिष्ठ अधिवक्ता डाक्टर कुमार आचार्यलाई गर्यो मनोनित। सरकारसँग जेनजीको बारम्बार राखिरहेको माग एउटै, केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरेर किन कारबाही प्रक्रिया अगाडि बढाइएन? उनीहरूको बयान लिन पनि सकेन सरकारले। जेनजी आन्दोलनमा लुटिएका हतियारसहित 3 जना पक्राउ। केन्द्रीय कार्य समितिको बैठकमा गगन थापाले पेश गरेको अतिरिक्त प्रस्तावमा के छ त? कार्य समितिको म्याद थप र महाधिवेशनको कार्यतालिका आएपछि विशेष औचित्य भएको जिक्र। सशस्त्रमा डीआईजी दरबन्दी थप, जुनियर धमाधम बढुवा हुँदा सिनियर समूह पछाडि पर्ने जोखिम। र विश्वप्रकाश शर्मा भन्छन्, नियमित महाधिवेशन रोक्ने प्रयास भए विशेष महाधिवेशन भएरै छाड्छ, त्यसकारणले होसियार रहनुहोस्। नेकपा एकताको सन्देश, सभा पुस्तालाई आत्मसात, ओलीप्रति आक्रमण।
Audio Jungle.
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। विराटनगर विमानस्थलमा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डमाथि चर्को स्वरमा गाली गरेको आरोपमा एकजना पक्राउ परेका छन्। नेकपाको विराटनगरमा आयोजित सन्देश सभा सकेर फर्किने क्रममा विमानस्थल परिसरमा सोमबार साँझ एक युवकले प्रचण्डलाई गाली गर्दै बरबराइरहेका थिए। मोरङको प्रमुख जिल्ला अधिकारी युवराज कणेलका अनुसार मादक पदार्थ सेवन गरेर ती युवाले व्यक्तिले प्रचण्डलाई गाली गरेको सूचनापछि पक्राउ गरिएको छ। प्रहरीले भने यस विषयमा औपचारिक जानकारी दिएको छैन। यद्यपि प्रहरी स्रोतका अनुसार प्रचण्डसँगै बुद्ध एयरको जहाजमा काठमाडौँ जाने तयारीमा रहेका उदयपुरका अनुप बहादुर बस्नेत पक्राउ परेको जनाइएको छ। उनलाई जिल्ला प्रहरी कार्यालय मोरङको हिरासत कक्षमा राखेको जानकारी आएको छ। विमानस्थलमा प्रचण्डलाई देखेपछि ती व्यक्तिले तपाईँ प्रचण्ड हो भन्दै प्रश्न गरेका थिए। ती व्यक्तिले प्रचण्ड हो भने जवाफ दिएका थिए। त्यसपछि ती व्यक्तिले मेरो घर जलायो, केही गर्न सकेनौ भनेर भनेको प्रहरी स्रोतले बताएको छ। प्रचण्ड हिजो साँझ 7 बजे काठमाडौँ फर्किने टिकट थियो। फ्लाइट डिले हुने भएपछि उनको टिकट 4:20बाट 6:45 बजेका लागि टिकट सारिएको थियो। प्लेन डिले भएपछि विमानस्थलमा पर्खिने क्रममा प्रचण्डमाथि ती व्यक्तिले आफ्नो असन्तुष्टि पोखेका थिए। नेकपाका नेता तथा तत्कालीन माओवादी केन्द्र कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेङमाङ मिक्सोङले भने प्रचण्डसँग ती व्यक्तिले चर्को स्वरमा बोलेको मात्रै बताए। ती व्यक्तिले मेरो घरमा आगो लगायो भनेपछि पिएसओले साइड लगाएको रहेछ। उनले भने अलिक चर्को स्वरमा बोलेछन्, दुर्व्यवहार गरेको होइन उनले बताएका छन्। त्यस्तै एक दर्जन घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीको नयाँ नयाँ लाग्छ नामको पार्टी नयाँ भए पनि त्यसको नेतृत्व उनीहरूको कार्यशैली र सन्देशमा खासै नयाँपन केही देखिँदैन। माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र साना घटक मिलाएर ठूलो आकारमा पार्टी बनाउन खोजिएको छ। 2048 देखि यहाँसम्म क्रम भङ्ग गर्दै आएका नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड जेनजी आन्दोलन लगायत एक दर्जन दल र घटक मिलाएर कम्युनिस्ट पार्टी बनाई आफू प्रमुख बनेका छन्। तर नेकपाको नेतृत्वको अनुहार हेर्दा नयाँपन देखिँदैन। पार्टीको कार्यदिशाको भाषा शैली संशोधन भए पनि सार उस्तै छ। नयाँ नाम रूप नयाँ भए पनि त्यसको सार नयाँ हुनेमा प्रश्न छ। पार्टीको संयोजक दाहाल आफै 36 वर्षदेखि पार्टीको नेतृत्वमा छन्। सहसंयोजक माधवकुमार नेपाल 15 वर्ष एमाले महासचिव 4 वर्ष एमालेबाट विभाजन भएपछि बनेको एकीकृत समाजवादीको अध्यक्ष भइसकेका छन्। तेस्रो वरीयताका पूर्व एमाले अध्यक्ष झलनाथ खनाल, चौथो वरीयता एमाले पूर्व उपाध्यक्ष वामदेव गौतम छन्। यी चारवटै नेताले 70 वर्ष पार गरिसकेका छन्। यसरी हेर्दा नयाँ नेकपाको नेतृत्वमा उनै पुराना नेताहरूको हाली मुहाली छ। जेनजी आन्दोलनले सबै पार्टीमा नेतृत्व र कार्यशैलीमा रूपान्तरण गरेको थियो, तर पुराना दलहरूले त्यसलाई बिस्तारै बिर्सँदै गएका छन्, पुरानै शैलीमा फर्कन थालिसकेका छन्। त्यसको पछिल्लो उदाहरण नेपाली कम्युनिस्ट पार्टी पनि रहेको छ। कार्तिक 19मा माओवादी एकीकृत समाजवादी र अन्य घटकको एकतापछि नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको थियो। एमाले पूर्व उपाध्यक्ष भीम रावलको मातृभूमि अभियान कार्तिक 26 गते नेकपामा मिसियो। त्यसपछि सातै प्रदेशमा सन्देश सभा गर्ने निर्णय भए अनुसार अहिले त्यो कार्यक्रम जारी रहेको छ। संयोजक पुष्पकमल दाहाल प्रचण्ड धनगढी, दाङ, पोखरा र विराटनगरमा भएका प्रदेश स्तरीय सन्देश सभामा आफू बदलिएर आएको दावी गरेका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायत 15 घटक मिलेर नयाँ दल बनाई जेनजी आन्दोलनको भावना अनुसार कार्यशैली, व्यवहार, विचार रूपान्तरण गरेर आएको उनको भनाइ छ। तर धनगढी, दाङ, पोखरा र विराटनगरमा भएका सभाको मञ्चलाई मात्र हेऱ्यौ भने अनुहार, बोली र सन्देश नवीनता केही देखिँदैन। वाम एकताको सन्देश दिन भएका सभाका मञ्चहरूमा विगत 2 दशकदेखि देखिँदै आएको नेताहरूको बाहुल्य छ। दाहाल, नेपाल, खनाल, गौतम मात्र होइन, नारायणकाजी श्रेष्ठ, भीम रावल जस्ता उमेर छिप्पिँदै गएका नेताहरूको मञ्च भरिएको छ। आसन ग्रहणमा नेताहरूको गलामा लगाएको माला, उनीहरूले दिने भाषण कुनै नयाँ सन्देश देखिँदैन। नेताहरूले गर्ने भाषण जेनजी आन्दोलन शब्द जोडेर बाहेक अरू कुनै पनि नयाँ छैन। सबै पुरानो शैली र दाहाल चाहिँ आफ्नो भाषामा अरू वक्ताभन्दा मसला थपेर रङ्ग भर्न सिपालु रहेका छन्। त्यस्तै नेकपा एमालेको यसै मङ्सिरको अन्तिम साता हुन लागेको 11औं महाधिवेशनको रस्साकसी सुरु भइसकेको छ। शनिबार मात्रै देशभरबाट एमालेको महाधिवेशन प्रतिनिधि छनौट भइसकेका छन्। मङ्सिर 27, 28 र 29 गतेसम्म काठमाडौँमा महाधिवेशन हुने कार्यक्रम रहेको छ। अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनबाट फेरि अध्यक्षमा दोहोरिने तयारी गरेका छन्। उनी अध्यक्ष चुनिए उनको यो तेस्रो कार्यकाल हुने, आफूलाई तेरिन रोक्ने विधानको व्यवस्था भदौमा सम्पन्न विधान महाधिवेशनबाट उनले हटाइसकेका छन्। विधानमा यसअघि दुई पटक भन्दा बढी अध्यक्ष हुन नपाउने 70 वर्षीय उमेरको व्यवस्था थियो, जुन ओलीकै लागि विशेष महाधिवेशनले संशोधन गरेर हटाएको हो। आठौं महाधिवेशनदेखि अध्यक्ष हुने कोसिसमा रहेका ओली पहिलो प्रयासमा झलनाथ खनालसँग पराजित भएका थिए भने नवौं महाधिवेशनमा माधव कुमार नेपाललाई हराउँदै उनी अध्यक्ष चुनिएका थिए। त्यसपछि राजनीतिक घटनाक्रमले एमाले भित्र उनलाई ओली नै एमाले र एमाले नै ओली जस्तो शक्तिशाली अवस्थामा पुर्याएको छ। गाउँदेखि केन्द्रसम्म एमालेको ठूलो पंक्ति अहिले पनि ओलीको नेतृत्व बीचको एमाले कल्पना गर्न नसक्ने अवस्थामा छैन। यही परिवेशमा 2078मा चितवनमा सम्पन्न दशौं महाधिवेशनमा ओलीलाई भीम रावलले टक्कर दिएका थिए। रावल फराकिलो मतान्तरले हारे, हारेको मात्र नभई उनले लगातार ओली विरुद्ध फरक मत राखिरहे। सोही कारणले उनलाई साधारण सदस्य समेत नरहने गरी एमालेबाट कारबाही गरिएको थियो। 11औं महाधिवेशन सम्मुख आइपुग्दा यसपटक ओलीलाई आफ्नै पुराना सारथी ईश्वर पोखरेलले चुनौती दिँदैछन्। पोखरेल एमालेको वरिष्ठ उपाध्यक्ष रहेका छन्। यसअघि पोखरेलले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई एमाले सदस्यता दिलाएर ओली विरुद्ध मैदानमा उतार्न चाहन्थे, तर ओलीकै इसारामा एमाले पूर्व राष्ट्रपति भण्डारीले गरेको सदस्यता नवीकरण रद्द गरिदियो, जसले उनको एमालेको नेतृत्व लिने सपनामा तुषारपात भएको छ। ओलीको विकल्पमा पूर्व राष्ट्रपति भण्डारीलाई सार्ने प्रयास असफल भएपछि वरिष्ठ उपाध्यक्ष पोखरेल आफै मैदानमा उत्रिँदैछन्। पोखरेलले ब्याकअपमा पूर्व राष्ट्रपति भण्डारीको आड छ। सोही कारणले पोखरेलका लागि सबैभन्दा शक्तिशाली सारथी उनै भण्डारी बनेका छन्। पोखरेलको चुनावी रणनीति निर्माणका लागि पूर्व राष्ट्रपति भण्डारीकै थापा गाउँ स्थित सम्पर्क कार्यालय प्रयोग भइरहेको पनि स्रोतले बताउँछ, जहाँ पोखरेललाई खुलेर सहयोग गर्न लागेको नेताहरूको बैठकदेखि जमघट हुन्छ। पोखरेललाई भण्डारी बाहेक उपाध्यक्षहरू सुरेन्द्र पाण्डे, लक्ष्मी साख्य, युवराज गेवालीको पनि साथ रहेको छ। यस्तै सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट पनि पोखरेलकै पक्षमा खुलेर सहयोग गरिरहेका छन् भने अन्य नेताहरू मौन विषयमा रहेका छन्। त्यस्तै 15 राजनीतिक दल र एक समूहको एकतापछि बनेको नेपाली कम्युनिस्ट पार्टीले सोमबार विराटनगरमा एकता सन्देश सभा आयोजना गरे। देश दौडामा रहेका नेकपाको चौथो सभा थियो विराटनगर। धनगढी, दाङ र पोखरा हुँदै विराटनगर आएका नेताहरूले परम्परागत शैलीमा पट्यार लाग्दो भाषण गरे। विराटनगरमा नेताहरूको भाषण कुनै नयाँ र नौलो थिएनन्। यससँगै भाषण सुनेका उस्तै उस्तै लाग्न थाल्यो। जेनजी विद्रोह सन्देश परम्परागत शैली परिवर्तन पनि थियो, तर 15 दलको एकतापछि बनेको दलले पुरानो शैली छाडेन। मञ्चभरि नेता सबै नेतामा माइक प्रतिको म उस्तै। एकता सन्देश सभा नेतालाई पालो पुर्याउन भाषण गर्नेको लिस्ट लम्ब्याउँदा दिउँसो आएका कार्यकर्ता कार्यक्रम सकिने अघि नै फर्किए। कार्यक्रमको अन्त्यमा प्रचण्डले भाषण गर्दा आधा जति कार्यकर्ता फर्किसकेका थिए। कार्यकर्ता कुर्सी छाडेर फर्कन थालेपछि प्रचण्डले आफ्नो सम्बोधन छोट्याए। उनी भन्दा अघि बोलेका माधवकुमार नेपाल कुर्सीलाई कुरा सुनाउनु भन्दै ठट्टा पनि गरेका थिए। दिउँसो 12 बजेबाट सुरु गर्ने भनिएको सभामा 1:15 बजे नेताहरू आइपुगेका थिए। कार्यक्रम सुरु हुँदा उत्साहजनक उपस्थिति थियो। प्रचण्डले भाषण पूरा गर्दा 5 बजेको थियो। खाली कुर्सी हेर्दै उनले करिब 25 मिनट सम्बोधन गरेका थिए। तत्कालीन माओवादी केन्द्र कोशी प्रदेश अध्यक्ष हर्कबहादुर नेङमाङ मिक्सोले सञ्चालन गरेको सभामा सुरुमा प्रदेश इन्चार्ज हरिबोल गजुरेले सम्बोधन गरे। त्यसपछि तत्कालीन नेकपा एकीकृत समाजवादी कोशी प्रदेशको अध्यक्ष सरिता खड्काले सम्बोधन। दुई नेताको सम्बोधनपछि जेनजीको तर्फबाट महेन्द्र मोरुङ सोभियो सभापति रोहित यादव र डिग्री क्याम्पस सोभियो सभापति प्रीतम शाहले सम्बोधन गरे। त्यसपछि नेकपा एमाले छाडेर नेकपा प्रवेश गरेका रूपेश खतिवड़ाले सम्बोधन गरे। त्यसै गर्दा गर्दै कुर्सी खाली भएका थिए। रूपेशपछि परमनारायण यादवले सम्बोधन गरेका थिए। उनी पछि आएका चिरण पुनले सम्बोधनपछि जनवादी गीत गाएका थिए। त्यस्तै गगन थापाले कांग्रेस केन्द्रीय समितिको निर्णय गरे अनुसार पुस 26 देखि 28 गतेसम्म लागि तय भएको महाधिवेशन नभई स्वतः विशेष महाधिवेशन हुने बताएका छन्। पुस 26 र 28मा 15औं महाधिवेशन गर्ने निर्णय गर्न 1.5 महिना लगाएपछि महामन्त्री थापाले कार्यतालिकाबारे लिखित रूपमा आफ्नो अतिरिक्त धारणा दर्ता गराएका छन्। थापाले कार्यतालिका सफल कार्यान्वयनका लागि सहयोग रहेको बताए पनि यदि कुनै कारणले पुसभित्र नियमित महाधिवेशन सम्भव नदेखिए तुरन्तै विशेष महाधिवेशन तयारी गर्नुपर्ने उल्लेख गरेका छन्। उनका अनुसार आम निर्वाचन अगाडि नै अधिवेशन सकिने पार्टीको सर्वोच्च हित भएको समेत त्यसको विकल्प छैन उनले बताएका छन्। भदौको जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तनको बहस चुलिएको कांग्रेसभित्र विशेष महाधिवेशन माग गर्दै प्रतिनिधिहरूले हस्ताक्षर बुझाएका थिए। महामन्त्री द्वय थापा र विश्वप्रकाश शर्मा हस्ताक्षर फिर्ता नहुने अडानमा रहेपछि संस्थापन पक्ष कार्यतालिका ल्याउन बाध्य बन्यो। सोमबारको बैठकमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले नियमित महाधिवेशनको तालिका ल्याएपछि त्यसमाथि आफ्नो धारणा राख्न थापाले समय माग गरेका थिए, तर खड्काले उनलाई समय दिएनन्। तपाईले बोलेपछि फेरि बहस दोहोरिन्छ, अहिले त्यसबारे छलफल आवश्यकता छैन, खड्काले थापालाई भने। त्यसपछि थापाले अतिरिक्त प्रस्ताव समितिमा दर्ता गराएका छन्। यो कार्यतालिका सफलतापूर्वक कार्यान्वयन गर्न इमान्दारीपूर्वक काम गर्नेछु, यही होस् भन्ने कामना छ, थापाको अतिरिक्त प्रस्तावमा उल्लेख गरिएको छ। कदम कदाचित पुसभित्र कार्यतालिका बमोजिम 15औं महाधिवेशन कुनै धारणा वा नियतले हुने देखिए आएमा हामीले पुस अन्त्यसम्म कुरिरहनु पर्दैन। पुसको उपयुक्त समयमा निर्णय गरेर विशेष महाधिवेशन गर्नेतर्फ लाग्नुपर्छ, किनकि उक्त अवस्थामा पार्टीको बृहत्तर हितका लागि आम निर्वाचनभन्दा अगाडि महाधिवेशन सम्पन्न गर्नुपर्ने भएकाले त्योभन्दा अर्को विकल्प पार्टीलाई उपलब्ध हुने छैन उनले बताएका छन्। त्यस्तै सर्वोच्च अदालतले मध्य प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिने आदेश गरेको छ। न्यायाधीशहरू हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा आज सोमबार परामादेश जारी गरेको छ। यदि विश्वासको मत लिन नसकेमा अर्को विकल्प अपनाउन आदेशमा उल्लेख छ। विश्वासको मत लिन नसकेमा दुई वा दुईभन्दा बढी दलको समर्थनमा अर्को मुख्यमन्त्री नियुक्तिको बाटो देखाउँदै आदेश गरेको छ। संविधानको धारा 168 को 2 बमोजिम सरकार गठन वा मुख्यमन्त्री नियुक्त हुन सक्ने विकल्पतर्फ पर्याप्त अभ्यास नगरी संविधानको धारा 168 को 3 बमोजिम यादव मध्य प्रदेश सरकारको मुख्यमन्त्री पदमा नियुक्त भई शपथ लिएका थिए। मध्य प्रदेश सभामा 73 जना बहुमत सदस्यले संविधानको धारा 168 को 2 बमोजिम प्रक्रिया बमोजिम सरकार गठनको माग गर्दै सर्वोच्चमा रिट दर्ता गराएका थिए। मुख्यमन्त्री नियुक्तिको विषयमा यथाशीघ्र टुङ्गो लगाउन वाञ्छनीय देखिएको प्रस्तुत आदेश प्राप्त भएको मितिले 24 घण्टाभित्र मुख्यमन्त्री नियुक्त सरोज कुमार यादवलाई संविधानको धारा 168 को 4 बमोजिम विश्वासको मत लिने प्रस्ताव सर्वोच्चद्वारा जारी आदेशमा भनिएको छ। प्रदेश सभामा निर्णयार्थ पेश गरी गराई विश्वासको मत प्राप्त गरेमा सोही बमोजिम प्राप्त गर्न नसके संविधानको धारा 168 को बमोजिम सरकार गठन वा मुख्यमन्त्री नियुक्ति हुने विकल्प समेत विषयमा आवश्यक र उपयुक्त पहल गरी अर्को सरकार गठन वा मुख्यमन्त्री नियुक्त गर्ने बताइएको छ।